घर पनि कस्तो उखुनी होला, लिप्नै पाइँदैन। कामले असाढ मास गोड्न जानु हुँदो, छकले पनि गोड्नै हुँदो, दिउँसो पनि गोड्नै हुँदो। जाति छारो पडिएछ रे, घर जाति उखुनिएछ। ए धनेशा बाबै, ए धनेशा बाबै, रात पनि बड्डा बिरामी छिया, केही भयो कि? झर्को लाग्दो। ए धनेशा बाबै, जाति उ भइगयो क्यार, बेलीमा रात पनि ढुलिया नै, अहिले त तालै लाउन सक्दैनन्। अरे ल चा प्याउ, चा प्याउ रे।
उल्टी हुँदो सकिँदैन।
जडीबुटी हालिया पिउनु पर्यो त भलो होला, उल्टी हुँदो भने पुडो फाले होला। खाऊ। के त्यहाँबाट चा पिउ हकिल्याउ। मेरो गिलास त रित्तै गरिले। साह्रै अप्ठ्यारो भइहाल्छ छ तुमिकन। पल्ला गरेर बडाजु घरै छन् कि जाउँदै नाडी हेरी मागौँला। बेलीमा रात पनि ढुलिया नै। ले उठ। घर छन् कि नै बडाजु? काहीँ गया छन् कि एकाति बस्दैनन् ती धामी मान्छेलाई डाकिए डाकिए गर्दा। भेटाउने हुँ कि नै? ओ बडाजु ए, कुन बा कुकुर चोटा हौ। बाबा रडका तरपुरा थोकै खाइले छियो। ओ बडाजु ए, भित्त गरे।
है।
हो त।
पुल्ला पुल्ला गरेर भाइ तुइ भुटिले भुटिल धनी केन आउँछु बा।
बडाजु सक्दैन नि, नाडी हेराउन आयौँ।
है बाबु, है तेरा जान देखेर मेरो आइन्छ जब भएछ। बस बा, बस।
तुम कुकुर त जाति हरामी रहेछ, थोकै हडो त झुडिले छियो, बिरामी मान्छे एक त आफू सक्दैनन्।
बस बा। मैले हात मुख त पक्कै धोएको छु बा। म पुल्ला गाउँ जाने थिएँ, टुपुक्क आएछ, जुत्ता गाडी होइन।
अरेका जुत्ता उता लाइका कसिया रहेछौ कहाँ जानलाई।
ओ पुल्ला गाउँ जान लागिरहेको छ बा।
मैले पनि त्यही भनिया रे, हाँटा जाउँ भने त्यति गर्दै गर्दै बाटोबाट हिँड्नै सकेनन्।
औरी हेर, आँखाका भला छिराइले खान्।
सफा गरी रे।
दही नानी ल्याउ दही त।
बेली बा माथि दिउँसो गाइती गया थिया, केही आयाबाट केही पनि चाकिया नै, बढिया बढी छन् हडिया छन्, ठाडो खोरै गरिया नै हेर। नारायण नारायण गोसाइन रडाइकन होइन नारायण गोसाइन।
अक्कु नाडी ल्याऊ, अक्कु नाडी दही बद्दौ के हारै थियो त भइयो।
होला होला, हारै होला।
हो नारायण, होला होला होला।
खाने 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 है।
हातै हो नारायण, हातै हो, हातै हो।
तर मन पऱ्यो है। है बुहारी पनि त ल्याउने छुइछ त होला
हो बाबा हो, हातै हो नारायण गोसाइना।
है।
हरिहर हडका तपुन कति हो, हातै हो, हातै हो, हो नारायण गोसाइना हो।
ए सुन्ने तेरो मन परि भएको है, अति मन परि भएको छ है।
आऊ नारायण गोसाइना।
काकुला भुखाइ त्यो त सियै, त्यो त खाइ भएको सियै है। एक त रहिदिए, नुहाइधुवाइ गरिदिए, पाँचलाई जिब्रो राखिदिए, खुर्सानीले जिब्रो राखे, तेरा काला खाना बेला पाएको सन्चो भइजानेछ।
गरौँला नारायण गोसाइना, गरौँला गरौँला गरौँला।
त्यही गरी सिउँती है।
हुन्छ गरौँला, भलो हुनु पर्यो गरौँला।
दैया
नारायण
के गर्ने बा बुहारी, आउनेले त्यही बुन्यो बा। ना छुइ चाहिँ हरफरै हुँदो रहेछ बा।
बुहारी तल हाटै हो, केही पनि राउदिनँ, घरबाट फार्र फुर्र गर्दी खाइल्दा ओइ माया मान्दा त्यही भइकन भयो होला रे।
आऊ आज फेरि हारै रहेछ बा, घरैको बुन्ने बुनिरह्यो देउताले घरैको छुइरहेछ।
अँ रे घरैको हुने
जाऊ त बा, बोन पनि बार छ, फुल लगाउनु जानेछौँ।
बसे त बडाजु मुखन पनि घरबाट जाति काम छ रे।
हुन्छ जाऊ बा।
कि बिराम भएर आजले केही पनि गर्न पाइँदैन घरबाट।
अत्तय खै हो बा।
हुट बुहारीकन माया मान्दा कप्प खाइल्दा खाने बेर अहिले रोक।
आऊ अरे ओ बुहारी, ओ करु त्यहाँ बाप बा, त्यहाँ पो अरे जाँगिरा कि छुइका भाँडा कि क्या हुन् कि बा, ताला ताउँदैछन्। कुकुर त्यो हबैकन भुक्तो बा। लिएर यो तोरा जाँग्यो पानी अब बा मुखो जाता छुइका भाँडा छन्। म पुल्ला गाउँ जानेछौँ बा, है क्या? लिएर त्यहाँ बाँध्नुहोस् बा है। ओ म पुल्ला गाउँ जानेछौँ बा। ओ कुकुर बाँधै बा, म पुल्ला गाउँ जानेछु है त।
अहिले मन चक्कर आउँदैछन्। घर कबला पुगाउला त खिरलो भयो यिनी। के बरिया, के रमितायो, ए थोडा ल्या पत्तेर हौला न ओछ्यान लाउला यहाँबाट। आँटा ल्या। ए पढ।
बुवा तपाईँलाई के भयो?
बुवा न के आउनु छुइचोको भयो अरे।
के को छुइटोको हुनु? बुवा बिरामी हुनुभयो, हस्पिटलतिर लैजानु पर्यो।
घरबाट
क्या भयो बाबा न? क्या भयो बाबा न?
के हुनु नि, बुवा त बिरामी हुनुभयो, हस्पिटलतिर लैजानु पर्यो।
ए ल ल, अनि मेरो चाहिँ मेडिकलमा चिनेको एकजना साथी छ, साथीलाई फोन गरौँ, यदि त्यो आएन भने फेरि ल्याउन है त। जाऊ तिमीहरू खाना खाना बनाऊ भित्र।
बुवालाई राम्रोसँग उपचार गराउनु, म खाना पकाउनु गएँ, त्यति भएन भने हस्पिटलतिर लैजाउँला।
हुन्छ हुन्छ। हेलो हेलो, महेश सर, ओ मेरो घरसम्म दुःख पाउनु पऱ्यो सर, बा बिरामी भएर हैरान भयो सर। त्यहाँनिर कपाल दुख्छ ज्वरो आउँछ तुरन्त हुन आएको। ल ल ल ल आउनुहोस् एकदम छिटो सर। बाबु ल ल।
हस्ता वेट गर रे ना, जाति पुरपुरी उम्रो त।
भन्दा
दे छोराया, तेरा बाबालाई जुन हारे अटो हुनाले तँ डाक्टरको लागि के रलस नु बोला ती डाक्टर कन धुनो डाँडो मात्रै लाग्ने, तेरा बाबालाई सुइचोको भएछ अरे।
त्यस्तो पनि हुन्छ त।
दे पोल्ला गर बडाजुले त्यही भने सुइचोको भएछ, तेरा घरभित्र रक्ते लोही पडिएछ भने त्यही भएर धुनो डाँडो मात्रै लाग्नेछ। तेरी जोइ आया पनि न्याय 3-3 महिना भइगयो, म बाहिर सरिया देख्दैन तेरी जोइकन। खुम्जाइले तेरी जोइका लाग्दा त्यो घर लिलाम लाग्ने जस्तो भाउ नु। खुम्जाइले तेरी जोइकन। डाक्टर आएनन् त कबला आनन् त बाहिर गएको अरे हुन आँट्यो।
आइयो त डाक्टर। ओ धनेशी, ओ नमस्ते सर, नमस्ते। आउनुभयो?
नमस्ते नमस्ते।
बुवा नमस्ते।
भइगयो रे, आज 2 दिन जति भइगयो, फेरि माथि गाइती गएको थिएँ, ताहीँबाट बिरामी भइहाल्नु।
है खै हेरौँ है त एकछिन कस्तो रहेछ।
बुढा मान्छे एक दिन बिरामी भयो होला हाडखोर देखाइला।
बुवा अलि सोझो बस्नुहोस् है। औ सन्चो हुन्छ।
के गरे हातै निको हुने गर डाक्टर हौ। भल हैरान त भएछ, आँखा मिटिक लागेन एकै रात पनि।
कतै वनतिर जानुभएको थियो कि भन्नु?
बेली माथि गाइती गया छिया नाउर कहीँबाट कहाँ फर्रो फुर्रो गरेको छिया कि।
खै बुवा जिब्रो देखाउनु त एकछिन। खै आँखा मतिर हेर्नु न। त्यसरी बुवा। गाई गोठालातिर जाँदाखेरि अहिले चाहिँ त्यसरी नुनमा सोध्दै पानी के छ भने हाम्रो ठाउँमा जस्तो स्कुल छ, अब अरू ठाउँमा त अनेक संस्थाहरूले के दिएछन्, प्रत्येक घरमा घर घरमै शुद्ध पानीको धाराहरू छ, घरबाटै पानी बोकेर लैजाने भन्नुभएको छ। नपाए त्यही नुनमा खाँदाखेरि उहाँलाई पखाला पर्छ।
तमले दिया छ, तमले लिँदा छ तात पानी बिग्रिँदा रहेछन् बट्टा।
अब त्यो लिने सम्झाइदिनु होला नि त।
बेली नाउ लाउँदा पानी पियो भन्ने, नाउ लाउँदा पानी यिनीहरूले त्यही भइकन आज बिरामी भए हुन्।
ल ठिकै ठिकै छ, त्यो भन्नु होला तपाईँले, किनभने भइनेरै खाने हो भने त्यहाँनिर के के कीटाणुहरू हुन्छ, पानी चाहिँ घरमै खाँदा राम्रो हुन्छ।
हुन्छ हुन्छ सर, हुन्छ सर।
हुन्छ।
यो औषधि छ नि, त्यो चाहिँ 3 टाइम खुवाउनु होला, त्यो सकिन्जेलसम्म 3 टाइम खुवाउनु होला।
म त रोटी जान।
उहाँलाई चाहिँ पानी तिर्खा लाग्यो भने 2 माना पानीमा घोलेर खुवाइदिनु होला है त।
ए यो ल
मलाई अलि हतार छ, अर्को ठाउँमा जानु छ, म अहिलेलाई लाग्छु।
खाना बनाएको छ सर, खाना खाइजाउला रे।
नाइ खाना म उतै खाउँला।
ए के भने उक्ता रुपियाँ कति भयो त?
उक्त किनभने तपाईँको बुवा मेरो पनि बुवा, आखिरी त्यही त मेरो पनि बुवा भएको अर्थ के त?
त्यो नगर सर होइन।
एउटै यसमा अर्कै पटकमा केही गरौँला, यो पटकलाई चाहिँ केही नमान्नु, बरु सम्झिनु होला पछि गाह्रो भएपछि।
हुन्छ सर, हुन्छ हुन्छ, अब फेरि फोन गरिदिँदैछु।
ल हुन्छ।
हुन्छ ल।
ए छोरा डाक्टर त निकै रहेछन्।
राम्रो डाक्टर हात गरियो अन्त ल्याउ गर, तिमी त्यो थोडा ल्याऊ, म बाबाको भित्र झिङ्ला।
हुन्छ।
ए बारी अहिले साल हडो हारो छ क्यार। कुनो काम टोला त मेघ आएन चिटको पर्ने मेघ आएले कुन हुँदो असर खुब।
कट्ठा हामीले पनि हुने छ क्या दिदी? यो हडो पनि हकिएको अक्का हडा जाउँ अहिले साला रुराले उति केही प्यार रहेनछ।
ल बाई जाउँ त बाई जाउँ बाली राम्रो भइहाल्छ।
बाले राम्रो भएछ क्या। चिसो पनि कस्तो हडका खोप्रो मेघ पनि कति आउँदो। यो खोप्रो मेघ पनि सताउने भयो। चोडा भात पनि ओबाना नुहारी आउने भयो। यो खोप्रो एकाउन्न विदेश पार्ने हो। उनीहरूले आए पनि बेला किन आला यो खोप्रो? राति र दिउँसो भएको जति आला आला अब त्यो मासु क्यार। यो खोप्रो कति आउने हो? अब जति आला आला त्यही राम्रो।
ल ल जाने हौ, नमस्ते।
के बार
छिटो भन, मैले आज तिमीहरूलाई पढाउन एउटा इम्पोर्टेन्ट कुरा ल्याएर आएको छु।
नास्ता खान गएका छन् म्याम।
ल हामी पढ्दै लागौँ, टाइम पनि लागेछ है। 8 देखि 12 क्लाससम्मका भाइ बहिनीहरू तिमी यति मात्रै, अरू भागेर गयो क्या हो?
यति हो म्याम।
ल सुन, मैले यो ठाउँमा बिहा गरेको कति महिना भयो त? 3 महिना भयो। म स्कुलमा पढाउन लागेको कति महिना भयो त? 2.5 महिना जति भयो होइन? 2.5 महिना जति भयो। म चाहिँ तराईमै जन्मेर म तराईमै यसको मिनाउ। अहिलेसम्म कहाँ गएको थियौ? भोलिदेखि चाहिँ ढिलो नगर्नु, घन्टी लाग्नुभन्दा 2 मिनट अगाडि क्लासमा आएर बस्नुहुन्छ। कति भयो त यो स्कुलमा पढाउन लागेको? 2.5 महिना जति भयो। म तराईमै जन्मेर म तराईमै हुर्केको मान्छेलाई त्यहाँका धेरै चलनहरू के लाग्यो मलाई राम्रो लाग्यो होइन? दुई चारवटा चलन चाहिँ यहाँ कुप्रथाको रूपमा विकास भइरहेको रहेछ होइन? मैले चाहिँ देखे अनुसार कुप्रथाको रूपमा विकास भइरहेको रहेछ। त्यसलाई चाहिँ महिलाहरूलाई चाहिँ यहाँको भाषामा के भन्दा रहेछन् त? छुई भन्दा रहेछन् होइन? छुई भन्दा रहेछन्। यहाँ चाहिँ छुई भएको बेलामा फोहोरै फोहोर भएको गोठमा बसाल्ने होइन, काममा बेसरी गराउने, आइमाईहरूलाई चाहिँ मिन्स भएको बेला कति गाह्रो भइरहेको हुन्छ होइन, झन् काम गर्न लगाउने। अनि त्यसपछि तपाईँहरू भन्नु त, तपाईँहरू बाहिर सरेपछि कति दिनमा कतिचोटि नुहाउनुहुन्छ? 3 दिनमा एकचोटि नुहाउनुहुन्छ कि एक दिनमा 3 चोटि नुहाउनुहुन्छ?
3 दिनमा एकचोटि म्याम।
अनि त्यही भएर सरसफाइ एकदम कमरेड। यस्तो चालचलनले चाहिँ महिलाहरूको स्वास्थ्य कमजोर हुँदै जाने होइन। गोठमा सुतेपछि कुनै जङ्गली जनावरले के भन्छ शिकारसम्म पनि पुग्न सकिन्छ। तपाईँहरूलाई थाहा छ होला नि, अस्ति मेरो गाउँमा चाहिँ सविता दिदीलाई भालुले घाँटे बनाएको कुरा।
थाहा छ म्याम।
त्यसैले तपाईँहरू के गर्नु त, अबदेखि कोही पनि गोठमा नसुत्नु।
म्याम, हाम्रो ठाउँमा त मिन्स भएको बेला गोठमा नसुतेर घरमा सुतेपछि देउता लाग्छन् नि।
यहाँको के हो नानी, यो भ्रम हो। अरू कारणले बिरामी हुँदा पनि के गर्छन् त, देवी देवतालाई दोष लगाउने काम गर्छन् होइन। अस्ति मेरो ससुरा पनि बिरामी हुनुभएको थियो, सासु आमाले चाहिँ धामीकोमा लैजाँदा धामीले के भनेछन् थाहा छ? छुई छोएर बिरामी भयो भनेर भन्नुभएछ होइन। यदि छुई नपड्किनु गलत हो भनेपछि देउता मलाई लाग्नुपर्ने हो कि मेरो ससुरालाई लाग्नुपर्ने हो भन्नुहोस् त? तर हामीले मानेनौँ, स्वास्थ्यकर्मीलाई बोलायौँ, हामीले उपचार गऱ्यौँ। अहिले मेरो ससुराबा सन्चो हुनुभएको छ। देउता मलाई नलागेर मेरो ससुराबालाई कसरी लाग्यो त? त्यसैले यो देउता सेउता भन्ने कुरा भ्रम हो, केही पनि होइन। गोठमा सुत्नुहोस् सुरक्षित ढङ्गसँग होइन, राम्रोसँग सुत्नुहोस्, सरसफाइ गर्नुहोस्, घरमै बस्नुहोस्, प्याडको प्रयोग गर्नुहोस्, कपडाको प्रयोग गर्नुहोस्, जथाभावी नफाल्नुहोस् होइन, दिनदिनै नुहाउनुहोस्, कपडा धोएर मात्रै लगाउनुहोस्। त्यसैले यो केही पनि होइन। तपाईँहरूलाई त थाहा भइसक्यो होला, तपाईँहरूको गाउँमा पनि आमा बुवा हुन्छ नि, तिनीहरूलाई चाहिँ यो के गर्नु त, चेतना फैलाउनु।
हामीले भनेको केही कुरा नि मान्दैनन् नि, सम्झाउन गाह्रो छ।
जड गाडेर बसेको कुप्रथा एकैचोटि कहाँ हट्छ त? सधैँ हामीले भनिराख्नु पर्यो होइन, सधैँ हामीले भनिराख्नु पर्यो। अनि त्यसपछि के हुन्छ, कम कम भएर हट्दै जाने हो। त्यति मात्रै नभएर बाहिर सरेको बेला दैनिक के गर्नुहोस् त, खाना खाने बेला हात धुनुहोस्, साबुन पानीले हात धुनुहोस्, स्वच्छ हुनुहोस् होइन। अनि आफू धुलिलो बाहिर सरेको बेला धुलिलो खानेकुरा खानुहोस्, अरूलाई खङ्ग लगाउनुहोस् होइन। हामी महिला स्वच्छ भयो भने महिलाबाट जन्मिने बच्चा पनि के हुन्छ, स्वच्छ हुन्छ, राम्रो हुन्छ होइन। सबै मान्छे राम्रो भयो भने के हुन्छ, देश विकास हुन्छ, हो कि नै? भाइहरूले बुझ्नुभयो?
बुझेँ म्याडम।
भाइहरूले बुझ्नुभयो? घरमा गएर आफ्नो मम्मी बुवा दिदीहरूलाई चाहिँ के गर्नु त, आउन सक्नुहुन्छ, हुन्छ? आजको क्लास सकियो। राम्रोसँग पढ्नु, अनि यो स्वाधीन चेतना चाहिँ फैलाउनु है।
हुन्छ म्याम।
ल जाऊ, by.
Bye bye ma'am.
ओहो, यी नेपालगञ्जै म्याडम, म त आज नाङ नाङै बोकबोकै यिनको एक क्लास लिम भनेको त, मैले त नयाँ नयाँ कुरा सिकाउलिन् भनेको त ओइ गोठो सुतै हैन माथि घर ल्याएर सुताउने रे। यस्तो पनि नियम पालना हुन्छ, हट्न सक्छ। म त यति पनि विश्वास मान्दिनँ, यति पनि विश्वास मान्दिनँ।
हट्छ नि, हामी सबै लागि परेपछि किन हट्दैन?
हटाऊ हटाऊ, भोलि देउता लागन्न एकापट्टि गाले गर जे गर्छौ गर, आफ्नै मर्जी गर।
राम्रो छ।
ओहो, स्कुलबाट आयो रमिला?
आइसकेँ। खाजा खान्छ?
खाजा त खाएँ, बाहिर सरेकी छौ हो आज?
सरेको छु, किन?
एक कुरो भन्छु, मान्छ मेरो?
आफ्नो श्रीमानको भनेको कुरा पनि कसैले मान्दैन होला त भन्नु।
हो, ए त्यसो भएपछि 4 दिन गोठा सुत्नु पर्यो रमिला।
किन सुत्ने गोठमा म?
किन?
तपाईँ जस्तो पढेलेखेको श्रीमानले त्यो कुरा सुहाउँछ भन।
होइन रमिला, यहाँको चलन, यहाँका देवी देउता लाग्छन् अरे क्या रमिला, त्यही भएर।
अस्ति गाउँमा तिरीलाई घाइते बनाएको कुरा बिर्सिनु भयो कि मलाई पनि त्यस्तै बनाउने विचार छ?
अरे हाम्रो गोठमा त त्यसो कहाँ छ त, आडो लाउने गरेको छ, झुलो पक्का गरेको छ।
तपाईँ जस्तो पढे लेखेको मान्छे त्यो कुरीति हटाउनुको साटो तपाईँ जोगाउँदै हुनुहुन्छ?
होइन रमिला, के गर्ने त अब, राम्रो छ हाम्रो गोठ, ठिक छ, आज 4 दिन त्यहीँ सुत्ने।
म सुन्न सक्दिनँ। देउता सेउता भन्ने कुरा भ्रम हो, यहाँको देउता सेउता केही छैन। मान्छेले जसले मान्छेले बचायो त्यही नै देउता, यहाँ देउता सेउता केही छैन। म त सुन्न त्यस्तो गर्न आउनुको म सुन्न सक्छु?
होइन कि खाएर हालिदिएको छु, कस्तो राम्रो।
छोड्नुहोस्, म मेरो कोठामा जान्छु, म त सुन्न
होइन रमिला, मान के कमसेकम आफ्नो लोग्नेलाई भनेको मान्दिनँ। कुरो सुन्नुपर्छ गोठा। म त जाने गोठा।
या छोरा, क्या कुरो गरेर मौडो बाहिर आइकन हटुछस् त? तेरो त जाति हरामी रहेछ, घोचेरी घोचेरी धौधौ गरी गोठो पठायो।
अब ठिक भयो बेला, अब घर सुत्नु देउता लाग्छन् भन्ने त यो भनौँ हो नि त, चेतनै छैन, सचेत छैन, अन्धविश्वास हो यो।
चेतना नभए देउता भन्ने लागि जाँदा तैँले भने होला।
पढे लेखेको मान्छे मान्दा त सजिलै के गर्ने अब, यस्तै हो। अब लु पठाउँ भने समाजले कुरा काटी हैरान पार्दो, अब पठाउँ भने जो त्यसो गल्ती म के गर्नु?
के त छोरा, समाजलाई भने हामी दुखिकन बाँच्दैछ, देउता लागि जाँदा मान्दैनन्। अब त्यो आजबाट पठाइदिए अन तैँले उद्यारो गोठ होला, अन रोली, अन अहिले खाना खाना नुखाली जाति रिसाली छ, हुँडभित्र खाना खाना गरुला देला सु गल्ती पुरी ढुलाली सिरको होला।
के गर्ने?
सिरको होला क्या नि।
रमिला, रमिला, खाना खाना।
हजुर। खान मन छैन, खान्न।
किन खाना खा, नरिसाउन हेर, नरिसाउन नखाने?
म भोलि बिहान नुहाएर बारीको डिलमा बसेर खान्छु, अहिले खान मन छैन।
ए ल, अरू केही सामान?
रेडियो, डायरी र अनि एउटा कपी अनि एउटा पेन ल्याएर आउनुहोस् न। यहाँ कस्तो मास्क ल्याएर आउनुहोस् न, यहाँ नाक सुन्निएर बसिरहेको छ, टाउको दुखेर बमिट होला भइरहेछ।
हुन्छ हजुर, हुन्छ।
ए छटक छटक, तिमी त्यहाँपट्टिबाट खिच क्या।
ल हुन्छ।
अलि उता बस छटक।
आयो हजुर रेडियो।
अरे यो आडो आडो पचक्क लाएर सुन्ने मजाले घुरघुर पारी।
कठै दैनो कर्णाली कर्णालीतिर भेरी तिर कठै दैनो कर्णाली कर्णालीतिर भेरी भेरीतिर कठै दैनो माया सबैको मान्दो कोही नै मेतिर। कठै दैनो घुम्ने खाले मुखियाको घुम्काउने मादल। कठै दैनो घुम्ने खाले मुखियाको घुम्काउने मादल। कठै दैनो सबैमाथि घाम लागेको मुइमाथि बादल। कठै दैनो को पुल्चीको पाग भाँच्यो को पुल्ची मार्यो। कठै दैनो को पुल्चीको पाग भाँच्यो को पुल्ची मार्यो। कठै दैनो को बैरीको ऋण खायो को जुनी कठै दैनो को बैरीको ऋण खायो को जुनी।
हस् त, धन्यवाद।
मनका वेदना श्रोता फोनिङ कार्यक्रममा अछामदेखि रूपक बुढाले आफ्नो मनको वेदना गीत मार्फत पोखेर जानुभएको छ। रेडियो कसमबाट मनको वेदना श्रोता फोनिङ कार्यक्रमको अन्तिममा 087520521 को फोन लाइनमा कोही श्रोता आइसक्नु भएको छ। यहाँलाई म स्वागत गर्छु।
दाइ नमस्कार।
नमस्कार, यहाँलाई स्वागत छ। कहाँदेखि को बोल्नुभयो?
जुम्लादेखि मिना उपाध्याय।
मिना बहिनी, सुनाउनुहोस् मनको वेदना।
छुई छु आमा छुई छु, खाना देऊ र खान्छु जान्छु। छुई छु आमा छुई छु, खाना देऊ र खान्छु जान्छु। मेरा गाउँकी मै छु, कर्म हारी दूर जारी। मेरा गाउँकी मै छु, कर्म हारी दूर जारी। महले दानु बाट महले दानु बाट थिपुँ गरिबै जानु छोरी भइजानु भन्दा गरिबै जानु छोरी भइजानु भन्दा।
धन्यवाद। कति मिठो भाकामा उहाँले पनि आफ्नो मनको वेदना पोखेर जानुभएको छ। ठाडी भाकामा आफ्नो मनको वेदना कहेर श्रोता फोनिङ कार्यक्रमको अन्तिम श्रोता मिना उपाध्याय हामीबाट छुट्टिनु भएको छ।
आजको कार्यक्रममा कालीकोटबाट जयकला रावत, दैलेखबाट सुनिल डाँगी, जाजरकोटबाट बालराम कार्की, अछामबाट रूपक बुढा, मुगुबाट जानकी विक र जुम्ला सिजाबाट मिना उपाध्याय गरी जम्मा 6 जनाले मनको वेदना श्रोता फोन इन कार्यक्रममा फोन गरी मनका कुरा गीत मार्फत सुनाउनुभयो। यो कार्यक्रमको निर्धारित समय सकिएको छ। हरेक शनिबार 8:30 देखि 9 बजेसम्म यो कार्यक्रम फोन मार्फत सहभागी हुन यहाँ सम्पूर्ण श्रोताहरूलाई जानकारी गराउँछु। कार्यक्रमबाट म रमेश पनि बिदा हुन्छु। हस्त, नमस्कार।
रातभरि सपना नराम्रो नराम्रो देखेँ, खै के भयो कि रमिलालाई खोज्दै भयो। रमिला, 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 रमिला।
त्यस्तो भगवान् क्या पनि म त यहाँ बुहारी मरिगयो।
हापले छिलिया हो के र? त्यो मुखमा फिन गाडी छ। हापले छिलिया हो, पक्का हापले छिलिया हो, त्यो फिन गाडी छ। हापले छिलिया हो। हापका गोरो गोरो हजुर, सही साहबका यो जुम्ला जिपर्काबाट तपाईँले एउटा टोली खटाएर पठाइदिनु पर्यो सर। हजुर, खसान गाउँपालिका वडा नम्बर 7 मा एक जुनी छोरी महिला हजुर, हजुर। छिटो आउनु पर्यो सर, छिटो आउनु पर्यो। खसान गाउँपालिका वडा नम्बर 7। तपाईँको छोरी महिला गोठमा सुतेकी, तिनलाई चाहिँ सापले चिरेर मरेकी छन्।
शान्त हो।
ल्याउने भएको हुने भइसक्यो। अब जिल्लाबाट मान्छे आउनु डर लाग्छ। यही सापले सर। यही सर्पले चिरेर यी चाहिँ मरे।
अलि पछाडि भयो, अलि पछाडि।
चुप्पो, चुप्पो।
योभन्दा भित्र कोही नआउनु है। बुवा अलि बाहिर जानु त, बुवा अलि बाहिर जानु।
अलि बाहिर जानु।
एकछिन हल्ला नगर्नु है, हल्ला नगर्नु। यहाँनिर घाउ रहेछ। हजुर, हजुर सर। हजुर सर। यो उहाँको सबै मृतकको विवरण टिप्नुहोस्। अनि यो सबै मुजुल्का उठाउनुहोस्। अनि यो लैजानुपर्छ जिल्ला अस्पतालमा, यसलाई सबै विवरण उहाँसँग सोधेर टिप्नुहोस्।
हजुर ज्यू। अनि मृतकको नाम भनिदिनुहोस् त।
उहाँको रमिला।
रमिला?
रमिला, हजुर।
अनि ठेगाना टिप्नुहोस्।
ठेगाना खसान गाउँपालिका वडा नम्बर 7।
गाउँपालिका वडा नम्बर 7।
हजुर।
उहाँको श्रीमानको नाम? श्रीमानको नाम?
श्रीमानको नाम धनुष।
धनुष।
ठिक छ। तिमी यस्तो हात चिलाइ माग्ने हौ? अब घर बस्नुपर्छ है। भान्सामा नजाने, पूजा कोठामा नजाने, अन्त गए हुन्छ के?
टाउको उत्तर, अनि यो पूर्व दक्षिणतिर उहाँको खुट्टा भएर यसरी पल्टिनु भएको छ। अनि यो गालामा, देब्रे गालामा चाहिँ घाउ छ। अनि उतातिर सर्प भएको कुरा टिप्नुहोस्। देब्रे गालामा घाउ? हजुर। अनि त्यो खुट्टाको लगभग 1 मिटर छैन, आधा मिटरसम्म उता सर्प छ। अनि साथमा रेडियो, नजिकै साथमा रेडियो छ, उहाँको डायरी छ, पेन छ, चस्मा छ है। अनि यो चप्पल छ, हातमा घडी लाउनु भएको छ। सबै कुराहरू टिप्नुहोस्। र उहाँहरूको वडा अध्यक्ष र दुई चारजनाको मुजुल्कामा सही गराउनु। अनि यसलाई चाहिँ हामीले यो पोस्टमार्टमको लागि हामीले जिल्ला अस्पतालमा लिएर लास पोस्टमार्टम भएर आइसकेपछि मात्रै यसलाई जलाउने हुन्छ। त्यही भएर
लास उताबाटै ल्याएर यहाँ जलाउनु पर्छ।
हजुर, जिल्ला अस्पतालमा लिएर यसलाई चाहिँ पोस्टमार्टम गरेर त्यहाँबाट लास सकेर आइसकेपछि त्यसलाई तपाईँले संस्कार गर्ने हुन्छ।
बुवा, सही गरिदिनुहोस् है।
जिल्लामा लिने भए।
अनि तपाईँहरूले यो यस्तो भित्र बोर्डभित्र बनाउने बोर्डमा किन यसरी सुत्नु भयो
छुइछन् न छुइछन्।
यो तपाईँहरू बाहिर सरेको बेला यसरी गोठमा सुताउनुहुन्छ, त्यही भएर होइन। यो यहाँको चलन यहाँ भर्खरै तपाईँहरूको अस्ति गाउँमा पनि यो गाउँमा भालुले एउटा आमा र बच्चालाई पनि यो घाइते बनाएको कुराहरू उनी अस्पताल
कम कम बोला है।
तपाईँको गाउँमा चाहिँ यो अहिले राख्नुभएछ। अब हेर्नुहोस्, उहाँ चाहिँ यसरी आफ्नो हुने ठाउँ भन्ने ज्यान गुमाउनु भएको छ सर्पले टोकेर है। सबै भयो
सुइसाइ बारी न भयो अरे मेरी बारी न मन्दै छिन।
होइन, त्यो सुइसाइड भन्ने केही हुँदैन। एकछिन सुन्नुहोस् है, तपाईँहरू हल्ला नगर्नुहोस् त। अब अहिले रोएर केही हुँदैन, समयमै तपाईँले उयो भए हुन्थ्यो। अब यो सबै उहाँको यो साथमा जान्छ। यो के लेख्नु भएको छ भने उहाँले हिजो राति 2081 साल 3 महिना 11 गते माथि गजल भनेर लेख्नु भएको छ। अब उहाँले यो 9 बजीतिर के लेख्नु भएको रहेछ त्यो पनि यहाँलाई पढेर सुनाउँछु म, यो डायरी साथमा जाने भएको कारणले। यस्तो लेख्नु भएको छ, रजस्वला नामको फुल हरेक महिना फुल्ने गर्छ, रजस्वला नामको फुल हरेक महिना फुल्ने गर्छ, सुदूर कर्णालीमा महिला छाउगोठभित्र हुल्ने गर्छ। रजस्वला नामको फुल हरेक महिना फुल्ने गर्छ, सुदूर कर्णालीमा महिला छाउगोठभित्र हुल्ने गर्छ। अपमान भो म फुल्दिनँ, अपमान भो म फुल्दिनँ, धरतीसँग कसम खायो, हरेक 28 दिनमा फुल्दै बाचा कसम भुल्ने गर्छ, सुदूर कर्णालीमा महिला छाउगोठभित्र हुल्ने गर्छ। आँखाले हेर्न जान्दैनन् चेतनाले हेर्ने फुलमा, आँखाले हेर्न जान्दैनन् चेतनाले हेर्ने फुलमा। उहाँले रजस्वलालाई एउटा फुलको रूपमा लिनुभएको छ।
छुइकन रजस्वला,
त्यसलाई फुलको रूपमा लिनुभएको छ, त्यो एउटा फुल हो भन्नुभएको छ।
छुइ भइहाल्न रजस्वला भन्ने
आँखाले हेर्न जान्दैनन्, त्यो तपाईँले चेतनाले हेर्नुहोस् भन्छ, त्यो फुललाई चेतनाले हेर्नुहोस्। आँखाले हेर्न जान्दैनन् चेतनाले हेर्ने फुलमा मान्छे आफै फल बनेर धान झुले चाहिँ झुल्ने गर्छ, मान्छे पनि यही फलमा धान झुले जस्तै जन्मिने हो भनेर उहाँले यो भन्नुभएको छ। आँखाले हेर्न जान्दैनन् चेतनाले हेर्ने फुलमा मान्छे आफै फल बनेर धान झुले चाहिँ झुल्ने गर्छ। रजस्वला नामको फुल हरेक महिना फुल्ने गर्छ, सुदूर कर्णालीमा महिला छाउगोठभित्र हुल्ने गर्छ। मानव अस्तित्व कायम गर्ने यो त मर्यादित फुल हो। उहाँले यस्तो लेख्नु भएको छ, मानव अस्तित्व कायम गर्ने यो त मर्यादित फुल हो भन्दाखेरि जब महिलाहरू बाहिर सर्छन् अथवा रजस्वला हुन्छन् अथवा छुई हुन्छन् अनि बल्ल मान्छेको के हुन्छ, जन्म हुन्छ। हामी त्यसरी नै जन्मिएका हौँ। उहाँले यस्तो लेख्नु भएको छ, मानव अस्तित्व कायम गर्ने यो त मर्यादित फुल हो भनी समाजले नबुझ्दा महिलाको मन डुल्ने गर्छ। मानव अस्तित्व कायम गर्ने यो त मर्यादित फुल हो भनी समाजले नबुझ्दा महिलाको मन डुल्ने गर्छ। सुदूर कर्णालीमा महिला छाउगोठभित्र हुल्ने गर्छ। मनको भारी बिसाउने चौतारी कहीँ नभेटिँदा, मनको भारी बिसाउने चौतारी कहीँ नभेटिँदा सेतो कागज शुद्ध मसीसँग दिल खोल्ने गर्छ। सुदूर कर्णालीमा महिला छाउगोठभित्र हुल्ने गर्छ। रजस्वला नामको फुल हरेक महिना फुल्ने गर्छ भनेर यो मर्नुभन्दा उहाँले यो गजल लेख्नु भएको छ। उहाँ के अझै असाध्यै पढालेखा पनि हुनुहुन्थ्यो क्या?
होइन, ऊ चाहिँ मास्टर नि थिएन।
ए उहाँ शिक्षक हुनुहुन्थ्यो, शिक्षिका हुनुहुन्थ्यो। भनेपछि उहाँले एउटा गजल पनि लेख्नु भएको छ। उहाँको चाहिँ अकालमा मृत्यु भयो सर्पले टोकेर। यो विडम्बना तपाईँहरूले अबदेखि यसरी कमसेकम दुईचोटि मैले भर्खरै घटना म आएदेखि यो ठाउँमा त यो इलाकामा घटना देखेँ, यहाँभन्दा पहिला कति भएको थियो होला नि, कति भएको थियो होला नि। त्यही भएर यहाँहरूले यो रजस्वला भनेको एउटा मर्यादित हो भन्ने कुराहरू उहाँले पनि लेख्नु भएको छ। हामी पनि यहाँहरूलाई यही अनुरोध गर्छौँ, अबदेखि तपाईँहरू चाहिँ यसरी महिलाको ज्यान जाने गरेर, उहाँहरूको स्वास्थ्य बिग्रिने गरेर, विभिन्न हिंसक जन्तुहरूले आक्रमण गर्ने गरेर हामीले चाहिँ यसरी छाउगोठभित्र पक्कै पनि उहाँहरूलाई नसुताउनुहोस्, सुरक्षित ठाउँमा सुताउनुहोस्, सुरक्षित ठाउँमा बस्न लगाउनुहोस्। तपाईँहरूले देउता लाग्यो भन्नुहुन्छ, देउता लागेको बेला भले तपाईँहरू ठिक छ भान्सा कोठामा नजानुहोस्, पूजा कोठामा नजानुहोस्, बाँकी उहाँहरूको आफ्नै कोठामा सुरक्षितसँग सुत्न दिनुहोस्। उहाँहरूको अवश्य पनि यसरी ज्यान जाँदैन।
सही गल्तीले धितो राखेर भरि जान्छ कि
अब तपाईँ अब धितो राख्ने कुराहरू हुन्छ, धितो राखेर सन्चो हुने कुराहरू होइन, यो तपाईँको भरम हो, उहाँको चाहिँ यो भरम छ
भरमै जस्तो छ यो देउता के छुइदिनुहुन्छ।
हो। त्यही भएको कारणले तपाईँहरू चाहिँ
देउती भयो माथि भगवती छु।
हो, उहाँले सही कुरा भन्नुभयो। तपाईँहरूले यो मर्यादित हो, रजस्वला भनेको हामीले मर्यादित रूपमा राख्नुपर्छ। यो जब रजस्वला नभएर मान्छे नै जन्मिँदैन, यसलाई अपमान नगर्नुहोस्। मान्छेलाई स्वस्थ रहनको लागि उहाँहरूको एउटा बाँच्न पाउने अधिकार पनि एउटा हरण भएको छ। यो हाम्रो कारणले हो, जो हामीले उहाँलाई त्यो एउटा यो गोठमा सुताउने गर्नाले भयो। उहाँ तराईबाट आउनुभएको मान्छे अवश्य पनि उहाँ यसरी सुन्न चाहनुहुन्न थियो होला, तर यहाँको चलनले उहाँलाई मानेन। आज उहाँको ज्यान गएको छ। अब धेरै रोएर हुनेवाला केही पनि छैन आमा, तपाईँहरू धेरै नकराउनुहोस्। अब हामी तपाईँको लास फिर्ता गर्नुहुन्छ, हस्पिटलमा लैजानुहुन्छ। चारजना मान्छे तयार हुनुभयो गाउँको सदस्य। हामीले यो चाहिँ लासलाई जिल्लामा लैजानुपर्छ। ल, जिल्लाको लागि स्ट्रेचर तयार गर्नुहोस् त।
भैया बारिया
यो लासै हुन्छ।
नुरौ रे भयो।
तल थाहा होइन।
यो अवस्था देख्नुभयो तपाईँहरूले। यो किन यो छुरी भन्ने कुरा वास्तवमा केही घटना हामी तपाईँहरूले अहिले नाटकमा भन्नुभयो, नाटक होइन यो। वास्तविक हो। तपाईँ हामी हाम्रो यो तपाईँ सबले छुट्याउनु। अब हामीले
अब हाम्रो टट्टीकै पैसा त पर्ने भयो दिदी है। अब हाम्रो टट्टीकी त्यसै नुपडी त्यसै हलो पाउने भइजाने भइहाल्यो अब क्या त।
पाउनु त पाउने भए बा, आज त्यो घोगा उन्ने जो पनि जाति मरि त।
अब त्यति राम्री बाइकी क्या पढाउन, अब टट्टीकी बुझाइ नाका पढाउँছি गरे।
कतै राम्रै पढाउँছি बा, मरि नै। केही बिहे हुन त सरसफाइ राम्रो गर्ने, पूजा नुपैने, सुन्यौ? भात पनि नुपैने, घरै कुरा सुन्ने। अब जाति बुढो नुबसे तुम पनि कहिले मरिजाऊ जाति हो।
घर जान काम मान्दा त, घर जान मान्दै मान्दैन।
हुम्जाउनु,
सम्झानी काम मान्दा त घर जान उल्टा कुरा गर्दान।
क्यानु, त्यही त हाम्रो समाजमा चेतना उठिया नाइ, पढाइ लेखाइ नाइ बा, औकातमा ज्यान जाँदा यसै गरिकन। बरु अब हुम्जाउने गरे बा, हुम्जाउने गरे।
हुम्जाया मान्ने बुझाइ त कति हुम्जाउँदा, मान्दै मान्दैन, 3-4 वर्ष भयो हुम्जाउनु बसिया।
बाबा नु हो कि पनि आमा न हुम्जाउनु।
म्याडम जस्तोले हुम्जाउँदा।
नमस्कार, नमस्कार आमा।
नमस्कार, नमस्कार।
सिसाबाट यसो गीत सिकाएर
नमस्कार। बस, बस ठुलो भाइ, बस।
टाढा टाढा बस।
जाउने हौ।